पछिल्लो समय सत्ता गठबन्धनमा खटपट आइरहेको छ। विशेषतः प्रदेश सरकारको गठन र उपनिर्वाचनको विषयका कारण सत्ता गठबन्धनमा समस्या आइरहेको प्रश्न छ। प्रदेश सरकार गठनको सम्बन्धमा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले च्याखे थाप्दा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार संकटतर्फ धकेलिन खोजिरहेको छ। तर सत्तारूढ दलका शीर्ष नेताहरूले यसको समाधान गर्ने प्रयास गरिरहेका छन्। नेकपा यसका अध्यक्ष माधवले गठबन्धनमा विद्रोहको प्रयास गरेपछि शीर्ष दलहरू आत्तिएका छन्। मंगलबार नै गृह जिल्ला झापा हुँदै इलाममा सम्बोधन गर्न गएका एमाले अध्यक्ष केपी शर्मा ओली बिहिबार 81 सिंहदरबार पुगे। बिहिबार काठमाडौँ फर्किएका ओली त्रिभुवन विमानस्थलबाट सिधै सिंहदरबार पुगेका थिए। लगतै प्रधानमन्त्री प्रचण्ड, अध्यक्ष ओली र रास्वपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने बीच छलफल भयो। उक्त बैठकमा माधव नेपाल र सत्ता संकटको विषयमा छलफल भएको अनुमान गरिए पनि रास्वपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले भने समसामयिक विषयमा मात्रै छलफल भएको दावी गरे।
शीर्ष नेताहरूबीच त निरन्तर छलफल त भइ नै रहन्छ नि, यो त एकदम निरन्तरको प्रक्रिया मात्रै हो। त्यस्तो कुनै एजेन्डा विशेषमा हामी बसेका होइनौँ। कसरी जाने, के गरी जाने, जस्तो लगानी सम्मेलनका कुराहरू छन्, अन्य राजनीतिक विषयवस्तुहरू छन्, यसलाई समीक्षा त गर्नु पर्यो नि। कोलिसन दलहरूबीच भएर हामी यहीँ भएको क्याबिनेट बैठक थियो, म यहीँ थिएँ, अनि पूर्व प्रधानमन्त्री ओलीजी आउनुभयो, आइसकेपछि बसेको सामान्य छलफल मात्र हो।
तर प्रदेश सरकार गठन, उपनिर्वाचन र गृहमन्त्री रविको सहकारी ठगी प्रकरणले सत्ता गठबन्धनमा केही समस्या परेको चर्चा हुँदै आएको छ। यही चर्चाका बीचमा सत्तारूढ दल नेकपा यसले वैकल्पिक गठबन्धनदेखि प्रदेशमा समेत विद्रोह गरेको तथ्यगत यथार्थता छ। यतिबेला अध्यक्ष माधव कुमार नेपालले संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेससँग लगातार संवाद गरिरहेका छन्। बुधबार साँझ मात्रै माधव नेपाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच वैकल्पिक गठबन्धन बनाउने विषयमा सहमति भएको खबरहरू बाहिरिएका थिए। तर यही बीचमा नेकपा यसबाट मुख्यमन्त्री बनेका दीर्घबहादुर सोडारीलाई समर्थन नगर्ने संकेत गरेको थियो। तर यही बीचमा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नेकपा यसले पाएको छ। यसअघि नेकपा एमाले नेकपा यसबाट मुख्यमन्त्री बनेका दीर्घबहादुर सोडारीलाई समर्थन नगर्ने संकेत गरेको थियो। यद्यपि अन्तिममा एमाले सोडारीलाई मुख्यमन्त्रीमा सहयोग गरेको छ। उक्त विषयमा एमालेबाट भने अर्को पात्र खोज्ने प्रयास भएको तर समर्थन नै नगर्ने विषय नउठेको गृहमन्त्री रविले खुलाएका छन्।
समझदारीमा एउटा सहमतिमा गइसकेको कुरामा कहिलेकाहीँ केही भनौँ न पात्रहरूका विषयलाई लिएर अथवा समीकरण प्रदेशमा व्यक्ति उहाँभन्दा अर्को बन्ने हो कि भन्ने विषयमा भएका छलफलहरू हुन्। तब त्यहाँ फेरि प्रदेशमा हाम्रो सहभागिता नभएको हुनाले त्यहाँ मेरो त्यति धेरै मत त रहेन, तर खालि त्यो प्रदेश केन्द्रको कारणले प्रदेशमा भएका त हामीले देखिरहेका छौँ। प्रदेशमा भएर यता केही हुन्छ कि भन्ने जुन कुरा छ त्यसमा छैन, त्यस्तो कुनै पनि चिज छैन। त्यो सामान्य ढङ्गले हुने छलफलहरू हुन्। त्यो छलफलको क्रममा कहिलेकाहीँ निर्णयहरू हुने अलिकति ढिला भइरहेको हुन्छ। फेरि त्यसमाथि अब यो इलामको चुनावले गर्दाखेरि कयौँ शीर्ष नेताहरू पनि व्यस्त भएको कारणले गर्दाखेरि पनि हो। तर त्यस्तो कुनै त्यो असमझदारी अथवा त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति भन्ने कुरा त्यसको कुनै आकलनका लागि बसिएको होइन।
यसअघि सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी र रञ्जिता श्रेष्ठ पक्षका दुई सांसदहरूले मुख्यमन्त्री दावी गर्दा सरकार अप्ठ्यारोमा पर्ने आंकलन गरिएको थियो। तर प्रधानमन्त्री प्रचण्डले नेकपा यसका नेताहरूलाई भेटेर मुख्यमन्त्री दिने सहमति गरेका थिए। सोही अनुसार नाउपा रञ्जिता पक्ष ब्याक भयो, तर नाउपाकै रेशम पक्षले भने सोडारीलाई अहिलेसम्म समर्थन गरेको छैन। माधव र देउबाको प्लान। पटक पटक सहमति भएर पनि प्रधानमन्त्री बन्न नपाएका माधव नेपाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच वैकल्पिक गठबन्धन बनाउने सहमति भएको विषय अहिले चर्चामा छ। प्रचण्डपछि यही कार्यकालमा उनीहरू पालो पालो प्रधानमन्त्री बन्ने समझदारी थियो, तर प्रधानमन्त्री प्रचण्डले उक्त सहमति लत्याइदिए। यही बदला लिन माधव र देउबाले वैकल्पिक गठबन्धन बनाउने प्रयत्न गरिरहेका छन्। एमाले–रास्वपा सहितको वर्तमान गठबन्धनमा पनि प्रधानमन्त्री बन्न माधवले सम्झौता गर्ने प्रयास गरेका थिए, तर ओलीले कुनै प्रकारको कागजी समझदारी हुन नसक्ने भनेपछि माधव अझ बिच्किएका थिए। माधव र देउबाले चाहेको सम्भावित समीकरण। वर्तमान संसदको संख्या अनुसार सरकार निर्माणका लागि 138 सदस्यको समर्थन चाहिन्छ। यसमा नेकपा यस र जसपा निर्णायक मानिन्छन्। उनीहरूलाई आफ्नो कित्तामा तान्ने र अन्य प्रतिपक्षी दलहरूलाई मिलाएर नयाँ सरकार बनाउने देउबाको दाउ छ, जसमा नेपाली कंग्रेस 88, राप्रपा 14, जसपा 12, नेकपा यस 10, जनमत 6, लोसपा 4, नागरिक उन्मुक्ति 4, राष्ट्रिय जनमोर्चा 1 र यसका अलावा स्वतन्त्रहरूलाई पनि हातमा लिने कंग्रेसको रणनीति छ। यही समीकरण हेरेर माधव नेपालले समेत सत्ता गठबन्धनमा सशक्त बार्गेनिङ गरिरहेका हुन्। यसका अलावा जसपाले पनि आफ्नो अङ्कगणितलाई नियालिरहेको छ। यसअघि सरकारमा सहभागी हुनु पहिले जसपा र नेकपा यसले एकअर्कामा छलफल गरेका थिए। यही आधारले पनि देउबा र माधव वैकल्पिक गठबन्धनका लागि हौसिएका हुन्।